गलत रिपोर्ट चाहिँ समितिमा चाहिँ दिनुहुन्न भन्ने म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ म आफै पनि त्यो समितिको सदस्य हो, हैन। यो त्यति बेला चाहिँ के कुरा भएको थियो भन्दाखेरि त्यहाँ छलफल भएको थियो, यो विषयमा चाहिँ म्याद सकिरहेको थियो, अब के गर्ने भन्ने सन्दर्भमा चाहिँ छलफल भएको थियो। छलफल हुँदाखेरि चाहिँ अब थोरै समय थपेर अब त्यहाँ हामीले चाहिँ एक अधिवेशनको एउटा अधिवेशन हैन, एउटा अधिवेशन अर्को आउने अधिवेशन चाहिँ त्यहाँ सुरु हुन्छ भने सकिन्छ भने त्यसलाई गरौँ, किन नयाँ प्रक्रियामा जाँदाखेरि धेरै झन्झटिलो प्रक्रिया हैन, धेरै टाइम लाग्छ भनेर त्यो निर्णय गरेको अवस्था थियो। 82/9/16 सम्म म्याद थप गरेको अवस्था चाहिँ थिएन। यहाँले चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ यो म्याद थप स्वतः एक वर्षको म्याद थप्ने कुरा चाहिँ अध्यादेशबाट आएको हो, हैन। यो चाहिँ स्वतः चाहिँ हैन अब म्याद थप्ने कुरा आएको। यस्तो समितिमा आएर जिम्मेवार व्यक्तिहरूले यस्तो गलत रिपोर्ट दिने कुरा चाहिँ यो गलत हो भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु, पहिलो कुरा चाहिँ। अब बाँकी चाहिँ यो त्यही संयुक्त समितिले नै मासिक रूपले एक एक महिनामा कति काम सम्पन्न गर्छौ त्यसको चाहिँ डिटेल रिपोर्ट देऊ भनेर माग गरेको थियो। त्यस अनुसार हामीलाई यति धेरै थियो, यति मोटो एउटा चाहिँ दिनुभएको छ, त्यो हामी टेक्निकल मान्छे होइनौँ, त्यो बुझ्दा पनि बुझ्दैनौँ, तर पनि यहाँ जो प्रस्तुत गर्नुभएको छ हामी सकाउँछौँ भनेर अब आशा गर्न चाहन्छु त्यो सकेला भनेर। तर पनि यो संसद भवन बन्न यत्रो मतलब चाहिँ सकस दुई दुईवटा समितिले चाहिँ तारन्तार मतलब चाहिँ हैन बोलाएर निर्देशन दिएर फलोअप गरेर सारा गरेर गर्दा त नहुने ठाउँमा भनेपछि अरू चाहिँ विकासका आयोजनाहरू, गौरवका आयोजनाहरू चाहिँ कस्ता भइरहेका होलान् भन्ने कुरा चाहिँ सहजै हामी अनुमान लगाउन सक्छौँ। यो देशको अनुहार हो, सिंहदरबारभित्र त यो हालत छ भने बाहिर के हालत होला हैन। त्यस कारणले गर्दाखेरि म चाहिँ अपेक्षा राख्न चाहन्छु कि यो पछिल्लो पटक थपिएको जुन म्यादभित्र चाहिँ यो संसद भवन बन्ने छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। अब मैले यसमा चाहिँ अब धेरै गरेन, अब यो जति भने पनि दुई दुई समिति, म यो समिति हुन्छु त्यो समिति हुन्छु, त्यहाँ पनि यही कुरा हुन्छ यहाँ पनि त्यही कुरा हुन्छ, काम चाहिँ भएको छैन। चाहिँ सम्मान्य सभामुख, सम्मान्य अध्यक्षज्यू लगायत हरेकको मतलब त्यहाँ चाहिँ चासो छ र पनि हुँदैन। अब चाहिँ हाम्रो चाहिँ काम गर्ने स्टाइल, हामी कति प्रतिबद्ध छौँ, कति सिन्सियर छौँ भन्ने कुरा चाहिँ हो। देखाउँदाखेरि चाहिँ फेरि सबै कुरा नेतातिर देखाउँछन्, तर चाहिँ कसरी काम भइरहेछ भन्ने कुरा यहाँ हामी धेरै नभनौँ जस्तो लाग्छ। अब अर्को कुरा चाहिँ हाम्रो पुरातत्व विभागको डिजी साहबले भन्नुभयो र चाहिँ सहरी मन्त्रालयबाट पनि भन्ने कुरा भयो। हामीले चाहिँ प्रिफेक्ट बिल्डिङ बनाएका थियौँ, त्यहाँभित्रको चाहिँ सामग्रीहरू राख्नको लागि ठाउँ छैन, त्यहाँ चाहिँ जम्मै चाहिँ त्यो पुरानो फर्निचरहरू राखेका छौँ भन्ने कुरा चाहिँ गर्नुभयो। हामी आफैले पनि अनुगमन गर्दाखेरि काम नलाग्ने टुटे फुटेका होइन जम्मै त्यो चाहिँ फर्निचरहरू त्यहाँ राखेको अवस्था थियो। यो चाहिँ अब यो के छ सिस्टम, यो काम नलाग्ने कुरा त बाहिर निकालिदिए हुन्छ नि त होइन, कुनै हिसाबले चाहिँ एउटा चाहिँ त्यो मिल्छ होला जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यो त्यहाँ भरेको छ, त्यसलाई त्यो त्यहाँ किरा मकोरा त्यति बेला त मुसाहरू त्यति नै थिए होइन। त्यो काम नलाग्ने चाहिँ सामान राख्नको लागि चाहिँ हामीले ठाउँ उपलब्ध गराएका छौँ, जो हाम्रो इतिहाससँग चाहिँ सम्बन्धित छ, आर्कोलोजिकल ढङ्गले चाहिँ धेरै महत्त्वपूर्ण दस्तावेजहरू चाहिँ त्यहाँ हामीसँग सामग्रीहरू होइन पुरातत्वको हिसाबले महत्त्वपूर्ण, ती राख्ने चाहिँ ठाउँ छैन भन्नु भनेको साह्रै दुखदायी कुरा हो हाम्रो लागि है। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कसलाई बोलाएर हो, मान्य सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु चाहिँ कि प्रिफेक्ट अर्को बनाएर यो चाहिँ यहाँको सामानहरू जुन पुरातात्विक हिसाबले धेरै महत्त्वपूर्ण सामग्रीहरू छन् तिनीहरूलाई राख्ने व्यवस्था चाहिँ तुरन्त गर्नुपर्ने हुन्छ, होइन भने त्यो ठाउँलाई चाहिँ खाली गरेर भए पनि पुरातात्विक वस्तुहरूलाई चाहिँ राख्नको लागि ठाउँ उपलब्ध गराउनुपर्छ। त्यसको लागि चाहिँ कसरी प्रक्रिया अगाडि बढाउने मैले मान्य सभापतिज्यूलाई हार्दिक अनुरोध गरेँ। जहाँसम्म यो ललितपुरको चाहिँ महालक्ष्मी थान जो वडा नम्बर 5 मा छ, हाम्रो समितिमा पनि त्यसको चाहिँ एउटा चाहिँ निवेदन परेको थियो। उहाँलाई हामीले बोलाएर चाहिँ कुराकानी पनि गऱ्यौँ, केही कुराहरू बुझ्ने काम पनि गऱ्यौँ। अनि गराउँदा चाहिँ मलाई पनि चाहिँ एकदमै अचम्म लाग्यो होइन। अब यो चाहिँ हामी सभ्यता संस्कृति पुरातात्विक ढङ्गको संरक्षणको हिसाबले चाहिँ यत्रो मन्त्रालय छ होइन, विभाग छ, अब स्वयं चाहिँ ललितपुर महानगरपालिका को चाहिँ संस्कृति हेर्ने डिपार्टमेन्ट छ होइन। यति हुँदा हुँदै पनि फेरि त्यही मन्दिर परिसरको व्यवस्थापन समितिले नै मतलब दिएको रहेछ फेरि होइन।
अब यस्तो खालको कुरा छ भन्दा यो त ज्ञानको अभाव हो जस्तो लाग्छ मलाई चाहिँ। यसको लागि यो पुरातत्व विभागले यसलाई हटाउने जुन निर्देशन दिएको छ त्यो चाहिँ म पनि त्यसको स्वागत गर्न चाहन्छु। मलाई पनि त्यो सुन्दाखेरि चाहिँ यो जे स्थान जुन प्रयोजनको लागि हो त्यो प्रयोजनकै लागि प्रयोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु। अब यो स्वयम्भूको भुइँखेलको कुरा जुन गर्नुभयो यहाँले चाहिँ, अब त्यो 12 वर्षमा संयम हुने ठाउँ हो र अदालतमा मुद्दा पनि परिसकेको स्थिति, अब चाहिँ 46 सालभन्दा पहिला व्यक्तिलाई बकस दिइसकेको स्थिति, अब कसले यो चाहिँ राजाले दियो होला बकस त होइन। यो चाहिँ यहाँ हामी कहाँ चाहिँ कुनै चाहिँ खालको के भन्छ निवेदन नपरेको कारणले गर्दा धेरै आधिकारिक ढङ्गले बुझेको छैन भनेर हाम्रो प्रधानगना म्याडमले भन्नुभयो। तर मलाई के लाग्छ भने पुरातत्व विभागको काम कसैले मुद्दा हालेर मात्रै चाहिँ खोजी नीति गर्ने होइन होला जस्तो लाग्छ होइन। यहाँहरूको जिम्मेवारीभित्रको कुरा हो, यो मुद्दा नपर्दा पनि त्यसको खोजी नीति गर्नुपर्ने हुन्छ, के भएको भन्ने कुरा चाहिँ तथ्य सत्य चाहिँ बाहिर ल्याउनुपर्छ र त्यसको लागि पनि मैले चाहिँ हार्दिक अनुरोध गरेँ। अब यो जुन मन्त्र, तिब्बती मन्त्रहरू यो बेच्नको लागि हामीले रोक्नै सकेका छैनौँ भन्ने कुरा चाहिँ जुन गर्नुभयो, अब यो टाँस्दाखेरि फेरि त्यहाँको हाम्रो चाहिँ अब पुरातात्विक नर्म्सहरूको उल्लङ्घन पनि हुने, अब तर हटाउन नसकेको अवस्था छ भन्ने कुरा चाहिँ यहाँले गर्नुभयो। अब के त्यसको लागि त मलाई लाग्छ स्वयम्भूको जुन ओभियसली त्यहाँ पनि व्यवस्थापन समिति होला, व्यवस्थापन समितिमा अलिक कडी कडाउ ढङ्गले चाहिँ कुरा गर्नुपर्ने स्थिति चाहिँ हुन्छ होला कि जस्तो चाहिँ मलाई लाग्छ। अब यो पशुपतिको जुन क्षेत्रको केही कुराहरू यहाँले जानकारी गराउनु भयो, मलाई अचम्म के लाग्छ भने पशुपति विकास कोष पनि त छ नि त होइन, त्यहाँ त जिम्मेवार मान्छेहरू छन् त, त्यो के हेरेर बस्छन् भनेको के होइन, तिनको काम होइन र भनेको। त्यसको चाहिँ पुरातात्विक चाहिँ जुन एउटा मूल्य मान्यता मापदण्डहरू छन् अनि त्यसलाई जोगाएर गर्ने हो नि त जे काम गरे पनि होइन। त्यो के काम गर्छ एकचोटि पशुपति विकास कोषलाई बोलाएर नै यो बारेमा चाहिँ सोध्नु पर्ला भन्ने म मान्य सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु। अब चाहिँ यो हल्का सूर्यविनायक धुलिखेल सडक निर्माण गर्दाखेरि हेरिटेज हटाएर चाहिँ गरियो भन्ने खालको कुरा हल्का चाहिँ भन्नुभयो, तर यसमा धेरै कुरा मैले बुझेन। चाहिँ त्यो हटाएका चाहिँ पुरातात्विक सम्पदाहरू कहाँ छन् होइन, अब त्यति बेला चाहिँ पुरातत्वसँग त्यो कुराको अनुमति लियो कि लिएन होइन। फेरि अब सरकारले त फेरि आफै नियम बनाउने आफै उल्लङ्घन गर्ने कुरा पनि अब धेरै ठाउँमा गरिरहेको स्थिति चाहिँ हामी भेट्छौँ। अब त्यस्तो भएको हो कि यसबारेमा मैले थोरै जिज्ञासा राखेँ। धन्यवाद।